नम्रताजीलाई स्वागत छ क्यानाडा नेपालमा।
Thank you.
कतिको पशुपति आउनुहुन्छ आज, कति पछि आउनुभएको पशुपति?
होइन, म पशुपति आइरहेको छु किनभने सकेसम्म आफूले हुन्छ नि आफ्नो टाइम छुट्याएर हुन्छ कि आफू फ्री भएको बेलामा जस म बिहान नभ्याए तापनि इभिनिङको आरतीको लागि धेरै जस्तो आइरहेको हुन्छु म।
धार्मिक हुनुहुन्छ, धर्म कर्म
धार्मिक, एकदमै धार्मिक भन्नाले अब त्यति धेरै पनि होइन, जस म विश्वास गर्छु होइन, पशुपतिनाथ होइन शिवजीलाई म एकदमै विश्वास गर्छु। म इभिनिङमा आएर आरती नभ्याए पनि पछाडि बसेर आरती हेर्ने यानि आरती सकेसम्म लिने गर्ने जहिले पनि जे होस् म गरिरहेको हुन्छु।
फिल्म आफ्नो रिलिज हुँदाखेरि कतिको भगवान्लाई कतिको सम्झिनु?
म एभ्री टाइम सम्झिरहेको हुन्छु, भोलि रिलिज छ आज जस्तो भगवान् प्लिज हुन्छ नि, बिहान उठेर पनि हुन्छ त्यो दिमागमा भइरहेको हुन्छ। मैले भगवान्लाई सम्झिन्छु भनेर कहिले पनि सम्झिँदैन, सदैव हुन्छ नि मसँगै हुनुहुन्छ उहाँ, त्यही भएर म विश्वास चाहिँ मलाई एकदम विश्वास छ भगवान्प्रति।
आज 51 दिन मनाउँदाखेरि कस्तो लागिरहेको छ अनुभूति?
एकदमै रमाइलो लागिरहेको छ, मालासाला लगाएर भित्र गएर दर्शन गरेर आएन, एकदमै रमाइलो, यति ह्याप्पी कि होइन, यति ह्याप्पी। मेरो जस्तो मेरो पहिलो चलचित्र रिलिज हुँदाखेरि म यति खुसी भएको थिएँ, छक्का पन्जा त्यस्तै भयो। अहिले जुन हुन्छ नि यो धेरै डिफ्रेन्ट डिफ्रेन्ट कुरा भइरहेको छ नि त, त्यही भएर म एकदमै ह्याप्पी।
जस्तै यो फिल्ममा अब धेरै ठुला ठुला कलाकार हुँदाखेरि कतिको असर पऱ्यो कि परेन नम्रताजीलाई, नोटिसेबल हुनुभयो कि भएन कतिको फिल्म रिलिज पछि?
असर त्यस्तो परेन किनभने उहाँहरूसँग मैले सिक्ने मौका पाएको, किनभने म अहिले जस्तो मेरो एजको हिसाबले कामको हिसाबले म सानै छु उहाँहरूभन्दा होइन, तर असर भन्दा पनि म एकदम आफूले आफूलाई लक्की ठान्छु कि म उहाँहरूसँग एउटै पर्दामा स्क्रिन सेयर गर्नु पाएँ र अभियसली म नोटिस भएको छु जस्तो फिल हुन्छ, किनभने मलाई जति पनि फेसबुकमा मेसेज आउँछ नि बिष्णु भनेर आउँछ नि, सो त्यही भएर ह्याप्पी छु, नोटिसेबल पनि भएको छु र अर्को कुरा उहाँहरूसँग काम गर्नु पाउनु नै मेरो लागि लक्की हो। मलाई केही पनि असर भएको छैन, मलाई झन् राम्रो भएको छ।
कतिको बिष्णु भनेर बोलाउने कतिको हुन्छन् बाहिर पनि?
अहिले त म्याक्सिमम् अहिले त कस्तो भन्नाले नम्रता के छ हालखबर भन्दा पनि इभन मेरै साथीहरूले पनि ओइ बिष्णु के छ हालखबर भन्छ होइन, अनि कतिजनाले चाहिँ अब चाहिँ म पनि टुप्पी पाल्नु पऱ्यो भन्नुहुन्छ कि, त्यही भएर रमाइलो चाहिँ एकदम रमाइलो लाग्छ।
नम्रताजीको लाइफमा चाहिँ टुप्पी पाउनु जस्तै कोही छ कि छैन?
अहिलेसम्म चाहिँ छैन होइन, अब खोज्नु पर्ला टुप्पी भएको मान्छे।
हो, कतिको आउँछन् अफरहरू, प्रपोजहरू, फ्यानहरू?
फ्यानहरू भन्दा पनि अब फ्रेन्ड्सहरू धेरै हुनुहुन्छ होइन, अब अहिले त कतिजनाले टुप्पी पाल्नु पर्ला हामी नम्रतालाई मनपर्छ भन्ने पनि हुन्छ होइन, त्यही भएर अहिले त्यस्तो आइसकेको चाहिँ छैन, प्रपोज पनि त्यति सिरियसली चाहिँ केही पनि छैन होइन, अब हेरौँ लिनु पर्ला अब सिरियसली।
त नम्रताजीलाई कस्तो मनपर्छ त भनौँ न, टुप्पी पालेको फिल्ममा मनपर्छ भने रियल लाइफमा चाहिँ कस्तो खोज्नुहुन्छ?
अब यस्तो भयो, हामी कस्तो भन्नाले हाम्रो यो कल्चर नै त्यो छ होइन, इभन घरमा पनि अब कपाल काट्दाखेरि टुप्पी राख्ने कल्चर होइन, अब हरेक कुरामा त्यो चिज छ, मलाई यो मनपर्छ त्यो मनपर्छ भन्दा पनि मलाई जस टुप्पी भए पनि हुन्छ नभए पनि हुन्छ, केही फरक पर्दैन, फेरि टुप्पी नै हुनुपर्छ भन्ने छैन रियल लाइफमा।
जस्तै यो फिल्मको सम्झिनु पर्दाखेरि के सम्झिनुहुन्छ सुटिङको क्रमको एकदम मेमोरेबल कुरा हुन्छ नि,
सुटिङको क्रमको एकदम मेमोरेबल कुराहरू धेरै छन् होइन, छक्का पन्जाको त मैले जहाँ अहिले एकदमै याद आएको भन्नुपर्दाखेरि हामी पूर्व पश्चिम रेल भन्ने गीत गर्नको लागि यहाँबाट सबैजना हामी चार पाँचजना होइन गाडीमा गएको थियो, प्राइभेट गाडीमा।
एकदमै याद आएको एकदम आफूलाई?
अनि त्यसपछि यहाँबाट जाँदाखेरि त्यो दक्षिणकालीको बाटो यस्तो अप्ठ्यारो, यस्तो अप्ठ्यारो, अब सुटिङभित्रका कुराहरू त धेरै छन्, जसमा त्यो बाटोको इन्सिडेन्ट भन्छ यति अप्ठ्यारो थियो होइन, बाटो घड्याङ गुडुङ पुरा त्यो बनाइरहेको थियो कि, तर त्योमा पनि हामीले पुग्नुपर्छ भोलि बिहान सुटिङ छ भनेर हामी राति पुगेको थियो कि होइन, त्यो अनि युनिटको सेटमा। अनि त्यो चाहिँ बेस्ट पार्ट, बिचबिचमा रोक्दै खाना खाँदै रमाइलो गर्दै जोक्सहरू सुन्दै गइरहेको छ।
जस्तै जितु नेपालसँग काम गर्दा कस्तो रह्यो अलिकति सिनियर कलाकारसँग गर्दाखेरि होइन?
हजुर हजुर, जित दाईसँग काम गर्दा एकदमै रमाइलो। र अर्को कुरा चाहिँ होइन, जस्तो उहाँ सिनियर पनि हुनुहुन्छ, प्लस उहाँलाई अलिकति रोमान्टिक सिन गर्दाखेरि होइन, अनि दुवैजना कन्सियस पनि भएको थियो नि, तर फेरि त्यही पनि अब कति कुराहरू चाहिँ जितु दाईले मलाई सपोर्ट गर्ने, मैले जित दाईलाई सपोर्ट गर्ने भएको थियो होइन। अनि सिनहरू गर्दाखेरि यो गर्ने र भन्नुहुन्थ्यो कि जित दाईले, अनि मैले ह्या दाई गर्नु गर्नु किन नगर्नु, आउनु म गर्छु भनेर भन्थेँ कि होइन। अन्त त्यही भएर चाहिँ रमाइलो पार्टहरू धेरै छन् जित दाईसँग, सिकाउनुहुन्थ्यो दाईले जे होस्।
दिपा दिदीले डाइरेक्टर कस्तो हुनुहुन्थ्यो, कतिको स्ट्रिक्ट हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो कस्तो?
सेटमा सुटिङ जस्तो बिहान खाजा खान्जेलसम्म सी is very कुल होइन, एकदमै रमाइलो गर्ने, ए यो गर त्यो गर भनेर रमाइलो गर्ने। जब एक्सन सुरु भयो नि होइन, त्यसपछि त्यहाँ जोक्स कसैले पनि गर्दैन थियो कि एक्सन पछि होइन, सिरियसनेस काममा, अनि सक्यो अनि फेरि jokes start. She is very strict होइन काममा चाहिँ, अनि त्यही भएर त अहिले रिजल्ट यहाँ आइरहेको छ।
सिनियर कलाकारहरूसँग गर्दाखेरि दुई तिनजना मात्र तपाईँहरू नयाँ हुन्थ्यो होइन, कतिको त्यहाँ हुन्थ्यो कि हुँदैन त सिनियरिजमलाई जुनियरिजमले गर्ने?
नेभर नेभर। मैले जहिले अरूहरूको सुटिङको कहिलेकाहीँ सुन्छु कुराहरू होइन, अनि मैले भन्छु कि इभन दिपक दाई होइन, जस्तो मैले मेरो सर्ट दिएर आएपछि दिपक दाईले मलाई ओ नायिका आउनुभयो ल बस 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 तिमी बस तिमी थाकेछौ भनेर दाई उठेर मलाई बस्नु लगाएर खानेकुरा मगाएर ल खाउ यो खाउ भनेर दिनुहुन्थेन। सो दाईहरूले गरेको बिहेभियर हुन्छ नि त्यो कहिल्यै पनि छुट्टिएको थिएन र त्यसैले गर्दा पनि अझै प्रोत्साहन हुन्छ नि, हो मैले काम गर्नुपर्छ यस्तो चिज हुँदैन भन्ने कुरा चाहिँ मलाई फिल भयो। र दिपक दाईले दिपा दिदीले जस्तो बिहेभ गर्नुभयो नि त्यो चिजले गर्दा नि अझै पोजिटिभिटी आयो कि मनबाट। सो त्यही भएर त आज हुन्छ नि 51 दिनमा हामी कतै नगएर पशुपतिनाथको अगाडि छौँ होइन, सो त्यही नै फल हो नि त हाम्रो।
जस्तै पहिला डर लागेको थियो थिएन यो फिल्म आउँदाखेरि, ला यत्रो सिनियर कलाकारहरूसँग गर्दैछु म?
फिल्म आउँदाखेरि चाहिँ प्रमिस भन्नुपर्दा डर लागेको थिएन, तर सुटिङको फर्स्ट डे म यति नर्भस भएको थिएँ होइन, टेक लिनुभन्दा अगाडि म अति नर्भस भएको थिएँ। अनि दिपक दाई दिपा दिदीहरूले बसेर यसरी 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 गर्ने भनेपछि अनि मात्र म कन्भिन्स भएको। तर म नर्भस फर्स्ट डे किनभने मभन्दा धेरै सिनियर आर्टिस्टहरू जसलाई म एभ्री डे टिभीमा हेरिरहेको छु होइन, हरेक कुरा उहाँहरूले गरेको चिजहरू म फलो गरिरहेको हुन्छु, उहाँहरूसँग काम गर्दा अभियसली जो पनि नर्भस छ, म पनि नर्भस भएको थिएँ, तर उहाँहरूले त्यो नर्भसनेसलाई नै कम गरिदिनु भयो होइन। र फिल्म रिलिज हुने बेलामा चाहिँ म डराएको चाहिँ थिएन, जे होस् ला भोलि मैले चाहिँ टिकट पाउँछु कि पाउँदिनँ भन्ने चाहिँ भएको थियो।
कतिचोटि हेर्नुभयो यो फिल्म?
त्यो काउन्टै गर्न सक्दिनँ। फर्स्ट विक त सायद म एभ्री डे नै गइरहेको थिएँ होइन, 2 दिन अगाडिदेखि नै बुक गर्ने जाने गरेर गइरहेको थिएँ। त्यसपछि लिएर अहिलेसम्म मैले मेरो अझै काउन्ट भएको छैन। र इभन होइन अब आज भयो भाइटिकाको दिन पनि मेरो प्लानिङ छ फिल्म हेर्नको लागि। एभ्री डे जस्तो हुन्छ, 2-3 दिन 2-3 दिन बिराएर म हेरि नै रहेको हुन्छु।
तिहारको प्लान के छ
तिहारको प्लान भाइटिकाको दिनमा भाइलाई टिका लगाएपछि होइन म मुभी हेराउन लिएर जाने प्लान छ। फेरि छक्का पन्जा हेर्छ, उसले पनि 2-3 चोटि हेरिसक्यो, अब फेरि उसलाई छक्का पन्जा ट्रिट छ कि।
अन्त्यमा दर्शकहरू?
अन्त्यमा अनि यति धेरै माया गरिदिनु भयो होइन, मलाई एकदमै हुन्छ भित्रबाट एकदमै ह्याप्पी छु। अनि बिष्णु भएन जसले मलाई मेसेज गर्नुहुन्छ म एकदमै thank you thank you thank you so much भन्न चाहन्छु। छक्का पन्जा यहाँहरूको लागि एकदमै ह्याप्पी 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 प्याकेज लिएर आइरहेको छ। यस्तै गरी हामी पछि पनि आउनेछौँ, सधैँ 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 यसरी नै माया गरिदिनुहोस् भन्न चाहन्छु। र नेपाली फिल्मलाई प्लिज माया गरिदिनु, जसरी अहिले माया गर्नुभएको छ फ्युचरमा पनि त्यसरी नै माया गरिदिनुहोस् भन्न चाहन्छु।
Thank you,
Thank you thank you. अनि अन्त्यमा क्यानाडा नेपाललाई thank you so much मेरो इन्टरभ्यूको लागि। Thank you
thank you. नम्रताजीलाई स्वागत छ क्यानाडा नेपालमा।
thank you.
कतिको पशुपति आउनुहुन्छ आज? कति पछि आउनुभएको पशुपति?
होइन म पशुपति आइरहेको छु किनभने सकेसम्म आफूले हुन्छ नि आफ्नो टाइम छुट्याएर हुन्छ कि आफू फ्री भएको बेलामा जस म बिहान नभ्याए तापनि इभिनिङको आरतीको लागि धेरै जस्तो आइरहेको हुन्छु म।
धार्मिक हुनुहुन्छ, धर्म कर्म
धार्मिक एकदमै धार्मिक भन्नाले अब त्यति धेरै पनि होइन, जस म विश्वास गर्छु होइन पशुपतिनाथ होइन शिवजीलाई म एकदमै विश्वास गर्छु। म इभिनिङमा आएर आरती नभ्याए पनि पछाडि बसेर आरती हेर्ने यानि आरती सकेसम्म लिने गर्ने जहिले पनि जे होस् म गरिरहेको हुन्छु।
फिल्म आफ्नो रिलिज हुँदाखेरि कतिको भगवान्लाई कतिको सम्झे?
म एभ्री टाइम सम्झिरहेको हुन्छु भोलि रिलिज छ आज जस्तो भगवान् प्लिज हुन्छ नि, बिहान उठेर पनि हुन्छ त्यो दिमागमा भइरहेको हुन्छ। मैले भगवान्लाई सम्झिन्छु भनेर कहिले पनि सम्झिँदैन, सधैँ सदैव हुन्छ नि मसँगै हुनुहुन्छ उहाँ, त्यही भएर म विश्वास चाहिँ मलाई एकदम विश्वास छ भगवान्प्रति।
आज 51 दिन मनाउँदाखेरि कस्तो लागिरहेको छ अनुभूति?
एकदमै रमाइलो लागिरहेको छ, मालासाला लगाएर भित्र गएर दर्शन गरेर आएन, एकदमै रमाइलो, यति ह्याप्पी कि होइन, यति ह्याप्पी। मेरो जस्तो मेरो पहिलो चलचित्र रिलिज हुँदाखेरि म यति खुसी भएको थिएँ, छक्का पन्जा त्यस्तै भयो। अहिले जुन हुन्छ नि यो धेरै डिफ्रेन्ट डिफ्रेन्ट कुरा भइरहेको छ नि त, त्यही भएर म एकदमै ह्याप्पी।
जस्तै यो फिल्ममा अब धेरै ठुला ठुला कलाकार हुँदाखेरि कतिको असर पऱ्यो कि परेन नम्रताजीलाई? नोटिसेबल हुनुभयो कि भएन कतिको फिल्म रिलिज पछि?
असर त्यस्तो परेन किनभने उहाँहरूसँग मैले सिक्ने मौका पाएको, किनभने म अहिले जस्तो मेरो एजको हिसाबले कामको हिसाबले म सानै छु उहाँहरूभन्दा होइन, तर असर भन्दा पनि म एकदम आफूले आफूलाई लक्की ठान्छु कि म उहाँहरूसँग एउटै पर्दामा स्क्रिन सेयर गर्नु पाएँ। र अभियसली म नोटिस भएको छु जस्तो फिल हुन्छ, किनभने मलाई जति पनि फेसबुकमा मेसेज आउँछ नि बिष्णु भनेर आउँछ नि, सो त्यही भएर ह्याप्पी छु, नोटिसेबल पनि भएको छु। र अर्को कुरा उहाँहरूसँग काम गर्नु पाउनु नै मेरो लागि लक्की हो। म त्यो मलाई केही पनि असर भएको छैन, मलाई झन् राम्रो भएको छ।
कतिको बिष्णु भनेर बोलाउने कतिको हुन्छन् बाहिरपट्टि?
अहिले त म्याक्सिमम् अहिले त कस्तो भन्नाले नम्रता के छ हालखबर भन्दा पनि इभन मेरै साथीहरूले पनि ओइ बिष्णु के छ हालखबर भन्छ होइन, अनि कतिजनाले चाहिँ अब चाहिँ म पनि टुप्पी पाल्नु पऱ्यो भन्नुहुन्छ कि, त्यही भएर रमाइलो चाहिँ एकदम रमाइलो लाग्छ।
नम्रताजीको लाइफमा चाहिँ टुप्पी पाउनु जस्तै कोही छ कि छैन?
अहिलेसम्म चाहिँ छैन होइन, अब खोज्नु पर्ला टुप्पी भएको मान्छे।
कतिको आउँछन् अफरहरू?
भित्रका कुराहरू त धेरै छन्, जसमा त्यो बाटोको इन्सिडेन्ट भन्छ यति अप्ठ्यारो थियो होइन, बाटो घड्याङ गुडुङ पुरा त्यो बनाइरहेको थियो कि, तर त्योमा पनि हामीले पुग्नुपर्छ भोलि बिहान सुटिङ छ भनेर हामी राति पुगेको थियो कि होइन त्यो, अनि युनिटको सेटमा। अनि त्यो चाहिँ बेस्ट पार्ट, बिचबिचमा रोक्दै खाना खाँदै रमाइलो गर्दै जोक्सहरू सुन्दै गइरहेको छ।
जितु नेपालसँग काम गर्दा कस्तो रह्यो? अलिकति सिनियर कलाकारसँग गर्दाखेरि होइन,
हजुर हजुर, जित दाईसँग काम गर्दा एकदमै रमाइलो। र अर्को कुरा चाहिँ होइन, जस्तो उहाँ सिनियर पनि हुनुहुन्छ, प्लस उहाँलाई अलिकति रोमान्टिक सिन गर्दाखेरि होइन, अनि दुवैजना कन्सियस पनि भएको थियो नि, तर फेरि त्यही पनि अब कति कुराहरू चाहिँ जितु दाईले मलाई सपोर्ट गर्ने, मैले जित दाईलाई सपोर्ट गर्ने भएको थियो होइन। अनि सिनहरू गर्दाखेरि यो गर्ने र भन्नुहुन्थ्यो कि जित दाईले, अनि मैले ह्या दाई गर्नु गर्नु किन नगर्नु, आउनु म गर्छु भनेर भन्थेँ कि होइन। अन्त त्यही भएर चाहिँ रमाइलो पार्टहरू धेरै छन् जित दाईसँग, सिकाउनुहुन्थ्यो दाईले जे होस्।
दिपा दिदीले डाइरेक्टर कस्तो हुनुहुन्थ्यो? कतिको स्ट्रिक्ट हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो? कस्तो
सेटमा सुटिङ जस्तो बिहान खाजा खान्जेलसम्म सी is very कुल होइन, एकदमै रमाइलो गर्ने, ए यो गर त्यो गर भनेर रमाइलो गर्ने। जब एक्सन सुरु भयो नि होइन, त्यसपछि त्यहाँ जोक्स कसैले पनि गर्दैन थियो कि एक्सन पछि होइन, सिरियसनेस काममा, अनि सक्यो अनि फेरि jokes start. She is very strict होइन काममा चाहिँ, अनि त्यही भएर त अहिले रिजल्ट यहाँ आइरहेको छ।
सिनियर कलाकारहरूसँग गर्दाखेरि दुई तिनजना मात्र तपाईँहरू नयाँ हुन्थ्यो होइन, कतिको त्यहाँ हुन्थ्यो हुँदैन नि त सिनियरिजमलाई जुनियरिजमले गर्ने?
नेभर नेभर। मैले जहिले अरूहरूको सुटिङको कहिलेकाहीँ सुन्छु कुराहरू होइन, अनि मैले भन्छु कि इभन दिपक दाई होइन, जस्तो मैले मेरो सर्ट दिएर आएपछि दिपक दाईले मलाई ऊ नायिका आउनुभयो ल बस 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 तिमी बस तिमी थाकेछौ भनेर दाई उठेर मलाई बस्नु लगाएर खानेकुरा मगाएर ल खाउ यो खाउ भनेर दिनुहुन्थेन। सो दाईहरूले गरेको बिहेभियर हुन्छ नि त्यो कहिल्यै पनि छुट्टिएको थिएन र त्यसैले गर्दा पनि अझै प्रोत्साहन हुन्छ नि, हो मैले काम गर्नुपर्छ, यस्तो चिज हुँदैन भन्ने कुरा चाहिँ मलाई फिल भयो। र दिपक दाईले दिपादीले जस्तो बिहेभ गर्नुभयो नि त्यो चिजले गर्दा नि अझै पोजिटिभिटी आयो कि मनबाट। सो त्यही भएर त आज हुन्छ नि 51 दिनमा हामी कतै नगएर पशुपतिनाथको अगाडि छौँ होइन, सो त्यही नै फल हो नि त हाम्रो।
जस्तै पहिला डर लागेको थियो थिएन यो फिल्म आउँदाखेरि, ला यत्रो सिनियर कलाकारहरूसँग गर्दैछु म,
फिल्म आउँदाखेरि चाहिँ प्रमिस भन्नुपर्दा डर लागेको थिएन, तर सुटिङको फर्स्ट डे म यति नर्भस भएको थिएँ।
प्रपोजहरू, फ्यानहरू?
फ्यानहरू भन्दा पनि अब फ्रेन्ड्सहरू धेरै हुनुहुन्छ होइन, अब अहिले त कतिजनाले टुप्पी पाल्नु पर्ला हामी नम्रतालाई मनपर्छ भन्ने पनि हुन्छ होइन, त्यही भएर अहिले त्यस्तो आइसकेको चाहिँ छैन, प्रपोज पनि त्यति सिरियसली चाहिँ केही पनि छैन होइन, अब हेरौँ लिनु पर्ला अब सिरियसली।
तर नम्रताजीलाई कस्तो मनपर्छ त भनौँ न, टुप्पी पालेको फिल्ममा मनपर्छ भने रियल लाइफमा चाहिँ कस्तो खोज्नुहुन्छ?
अब यस्तो भयो, हामी कस्तो भन्नाले हाम्रो यो कल्चर नै त्यो छ होइन, इभन घरमा पनि अब कपाल काट्दाखेरि टुप्पी राख्ने कल्चर होइन, अब हरेक कुरामा त्यो चिज छ, मलाई यो मनपर्छ त्यो मनपर्छ भन्दा पनि मलाई जस टुप्पी भए पनि हुन्छ नभए पनि हुन्छ, केही फरक पर्दैन, फेरि टुप्पी नै हुनुपर्छ भन्ने छैन रियल लाइफमा।
जस्तै यो फिल्मको सम्झिनु पर्दाखेरि के सम्झिनुहुन्छ सुटिङको क्रमको एकदम मेमोरेबल कुरा हुन्छ नि,
सुटिङको क्रमको एकदम मेमोरेबल कुराहरू धेरै छन् होइन, छक्का पन्जाको त मैले जहाँ अहिले एकदमै याद आएको भन्नुपर्दाखेरि हामी पूर्व पश्चिम रेल भन्ने गीत गर्नको लागि यहाँबाट सबैजना हामी 4-5 जना होइन गाडीमा गएको थियो, प्राइभेट गाडीमा।
एकदम याद आएको एकदम आफूलाई?
अनि त्यसपछि यहाँबाट जाँदाखेरि त्यो दक्षिणकालीको बाटो यस्तो अप्ठ्यारो यस्तो अप्ठ्यारो, अब।